खानुहुँदैछ? गर्छु फेरि, केही न केही गडबड भयो होला।
काट्दैछ कनि राम्रो ठड्काउँदैछ नि।
पुर्नु हुँदैछ रहेछ, हाम्रोतिर चाहिँ सकिसक्यो सबैकै।
कालो हो, रातो।
फेरि यो दाम पाउँछ नि त रातोले।
अँ अरे अलिक नबनाएर भैँसी तल अरे गोरु ल सबै सुमसुम।
होइन होला।
यहाँ चाहिँ अलिक हुँसो भयो होला नि।
अब हामीले होइन।
कति वर्ष किन्दा यसलाई?
हेलो हेलो एभ्रिवान, सबैजनालाई welcome छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ भिडियो चाहिँ के छ भने सावा गाउँमा निकै टाढा, लगभग आधी घन्टा एक घन्टाको बाटोमा हामी चाहिँ फेरि परमा जाँदैछौँ। हाम्रो पर भाजेको उहाँले चाहिँ अस्तिदेखि सघाइ माग्नु भएको थियो होइन। अनि म फेरि आज चाहिँ साथीहरू चार पाँचजना पाँचजना जति लगेर जाँदैछु साथीहरू। हेर्दै गर्नु होला सबैजनाले हाम्रो भिडियोलाई स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु ल।
महँगो पऱ्यो नि आज त।
चिरैतेको बिउ पो ल्याउनु भएको कहाँदेखि हो?
ल्याउनु भएको नि गएको दाजुले।
थापटोदेखि लिएको।
ए ल यति पो दियो, कति दिनुपर्ने थियो त?
2000को लिएको, यति पो दियो। 2000को।
1000को होइन होला, कत्रो छ बिरुवा?
2000। 2000को लिएको। होइन, 2000को मसिनो लिएको मैले त।
बिरुवा कि बिउ? बिरुवा होला।
बिरुवा।
ए बिउ भन्नुहुन्छ र त,
होला नि अब गन्ध त कति छ
छ।
होइन, मैले अस्ति खेताला जाँदा योभन्दा धेरै लिएको अहिले।
उचाल्नु नि,
सुन्दै छुइनँ।
होइन, मसिनो लिएको नि मैले त।
यसरी उचाल्नु त
यो 2000को चाहिँ होइन।
2000 सोध्नु नि अहिले। सुमनको जानुभएको होइन तपाईँहरू?
आज ऊ टङ्के बाजेको हामी।
ए टङ्की कि सुमनको भन्छ?
ए ल है, तपाईँ त आज रमाइलोमा हुनुभयो कि के हो नि?
आ त गजबले हामी त आज त
मसिना
या हाम्रो बाबाइले हँसाइहाल्नुभयो। ऊ रमाइलो हुनुहुँदो रहेछ आज हाम्रो बाबाई।
एक ढोक्रो पनि दिएन त नि।
अब कहाँ चाहिँ ढोक्रो पाउने
अनि 2000को चाहिँ कति हुन्छ होला त हौ?
धेरै छ बिउ त यहाँ।
होइन, मैले खेतालामा त अस्ति सित्तैमा लिएको छु अहिले।
अन्त मसिनो होला नि, मसिनो होला नि, के ढाक्छ त मसिनोले?
मसिनो होला
मसिनो छ, मैले त मसिनो निकालेको, ठुलो चाहिँ नपाउनु।
त्यही नै जाग्छ, मसिनै जाग्छ।
हिजो हाम्रो यहाँदेखि परसम्म पुग्यो। मैले
त चिरल पो कसले भन्छ, किन कोदाली बोकेको टङ्केको?
ऊ मकै खन्ने अरे, हिजो फोन गरेर त्यसो भन्नुहुँदै थियो बेलुका।
ए ल त है त, हामी पनि जान्छौँ ल है त।
हस् हस् बाबै।
आज हामी चाहिँ तुरुम पानी खाएको।
दुरुम पानी खाएको, दुरुम पानीले बिगारे जस्तो छ आज। ल हाम्रो साथीहरू यतातिर है सबैजना।
निस्कोमा।
आरती पिरती। ए भर्खर खाना खानुहुँदैछ? के नभएको घरि? अनि यत्रोले खानु प्याक प्याक। आमै चाहिँ हेर न पाखाभरि निस्केर भात खाँदैछ। विराज भट्ट के खेलेको? खै भाउजू चाहिँ?
आमा गर्ने भयो।
ल यहाँदेखि चाहिँ अब हाम्रो देमा पनि थपिनु भयो, भविनकी आमै पनि थपिन्।
थपिन हेलक भएर म त
हँ? के भयो बा? ओ है देमा बा के भयो है? उसो भए केही न केही चाहिँ भयो होला उसो भए। अहिले म चेक गर्छु फेरि, केही न केही गडबड भयो होला नि त। ओइ
बिहान फेरि
ए भाउजूलाई सघाउ त। सन्जितले चाहिँ के गरिराखेको? ओइ मेरो पनि ले न पल्लोसम्म। ल अब चाहिँ हामी सावा खोलानिर आइपुग्यौँ यहाँनिर।
मिठो हुन्छ बोजू यो। ल यहाँनिर हाम्रो बोजूको घरमा आइपुग्यौँ। अब चाहिँ हामी सबैजना काँक्रो खानुहुँदैछ।
हाम्रो है छैन है।
यहाँ बुढो मान्छे नि त्यहाँ घाँस काटेर
घाँस काट्दैछ कनि राम्रो ठड्काउँदैछ नि।
हो बाजे साँच्चै नै गर्मी त। ल मेला आइपुग्यौँ। अब चाहिँ दुई दुईजना पसौँ ल,
एकजना नानी पनि छैन बुहारी पनि
कि ती तिनजना कि दुई दुईजना पस्नु?
यति
आउनु न ल, ती तिनजना पसौँ।
बारी सानो छ, सिर्का सिर्का मात्रै।
भाजीमाले पानी पऱ्यो भने त गाह्रो पो त, हामी खेतालालाई गाह्रो,
मलाई पनि गाह्रै लाग्छ टाढो बारीमा
घर धुनलाई पनि गाह्रो।
त्यति साह्रो उता छैन म खेतमा पानी परेको छैन बेसी अरू साल चाहिँ
परेको छैन मेरो पनि पर्छ। आलु त हेर न,
ढुङ्गा नै के
आलुको पोका,
पोका नि कति राम्रो
आलुको पनि पोका हुन्छ, दाना पो होला त।
हुँदो रहेछ नि त, दाना पनि हुँदो रहेछ। यत्रो पोका छ। हजुर
के भने
के चलाएको त?
जुन अलिक खनौँ न
त्यसो रहेछ मैले चलाएको हो कि।
त्यहीँ छ र हाम्रो उमा।
ओइ
ए आहा अनि एक ठाउँदेखि आउनु काँचो हुन्छ ल
होइन आलु जोगायो त्यो हुँदैन न।
आलु यता 15 बानी छ आलु गाक्कै गर्नुपर्छ भने दिइहाल्छु नि। यहाँ पनि छ
आमा ग्रुपहरू माल्लो तालमा हो। ल आमै ग्रुपहरू जानुहोस् है त।
यो भोटे पनि हो दिदी।
दिदी, हजुर यता भुँडे पनि छ एउटा।
अनि बुढी बुढी यता
कहाँ तपाईँको आज दसैँ गर्ने
छ अलिकति बाजेको
है, ठिकै छ जति खान्छ यति सक्नु पर्छ जसरी।
मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम हुइ हुइ भने जस्तो भइगयो नि केटी।
के खालको उही
हुइ हुइ मेरो छोरीले चाहिँ पारा ल्याउँछ गीत गाउनु पनि नाच्नु पनि। आचिकाको दिदी
के पनि होइन, आलु फलेछ भनेको नि पर डोकामा लाउने बेला भयो।
डोका त बाजेले लानुभएको छ।
ए अनि केमा लाउनु?
ए छ त नि साँच्ची अर्को
के छ ढुङ्गा हो? अस्ति पर्सि बाजेहरूकोमा ढुङ्गा ढुङ्गा। यो त मल पो त।
ढुङ्गा चाहिँ मल।
छोरी मान्छेले त बोक्नै
ल आलु साथीहरू, आमामा एक डोका अघि नै लगिसक्नु भयो, एक डोका नाभा आलु नै है।
फलेको है यो पनि रोपेको जति त फलेको हो,
रोपेको आलु चाहिँ होला है मैले रोपेकोमा हाम्रो यति पनि निस्किने।
रोपेको नि यति फलेन।
टङ्का बाजेको आलु है, टङ्का बाजेको आलु होइन, टङ्का बाजेको बारीमा फलेको आलु पो त तिमी भन्नुहुन्छ। अनि टङ्का बाजेको बारीमा फलेको आलु चाहिँ हो यो।
यो कुहेको चाहिँ उसले खान्छ सुन।
हामी यता पल्लोपट्टिबाट ल्याउँला फेरि,
मेरो कोदाली खोइ नि, ए ल्याउनु भएको
मेरो पनि यहाँ छ है।
कताबाट तिम्रो उता जाने, म यताबाट।
यो तपाईँको?
ल अब चाहिँ हामी 12 बजीको यहाँ दुरुम पानी गर्दैछौँ सबैजना।
म नहुने र म भोलि राधान लामाको जान्छु भनेको अनि
चला
आजै भोलि फेरि बाजे यहाँ खेताला जानु हुने रहेछ नि त, तल माइला बाजेको,
शनिबारी अरे त्यसो
माइला बाजे भन्नाले
रामे बाजेको
के गर्ने मैले?
मकै पुर्ने होला।
आउँछ नाति।
आजको दिन घरमा के के गर्नु पाएँ भनेको
हस् बोजू।
कहिले बस्नु पाइएन घरमा।
मिलन त आउँछ नि त।
भनिराख्नु है भनेको नि त मैले।
कसले काट्नु हो पो त नि, झन् ठुलोहरू पो काटिन्छ।
मैले अघि ठुलो यत्रो सेतो निकालेको त नै
त्यस्तोहरू चाहिँ काटिन्छ नि त। बेसरी यहाँ चाहिँ यस्तो घाँस बिरुवाहरू चाहिँ अर्को पर्छ फेरि हाम्रो।
हो, यहाँ त थुप्रै
खै मलाई दिनु दिनु दिएमा म पनि चाखौँ चाखौँ अरे
बहिनी
माइजू पनि
चाखौँ। खानुहोस् न बोजू।
म त अहिले भर्खरै नाति खाएर आएको म पनि।
बिउ नखानु भन, नखानु भन भेटेपछि।
एरिया त नि।
त्यसमा भेटेपछि त फेरि नखाइ हुँदैन कि।
अघि सिरान घरमा चाहिँ हल्लिएको थिएछ, बिल्लिएको थियो।
दिउ
जानुभएको
अघि दिएको के त।
ए
अब दसैँतिर चाहिँ एक केस ल्याउनुपर्छ, बारी खानुपर्छ।
सिरान घर जानुभयो कि? ए पल्लो घर म त मासु भनेर।
कति पर्छ अहिले केसको?
ए सिरानीमा
एक केसलाई 2000 होला।
2000।
2000।
होइन त अब सिरान गएको रोटीले हुम्केकोहरू
को रोटीले हम्किने चाहिँ?
छ्या छ्या छ्या
रोटीले हम्किने मम्मी नै हो त। को हो चाहिँ हम्किने? तपाईँले होइन?
म त जिसेको होला र हारेन होला, हालिसकेको रहेछ।
त्यस्तोहरू पनि
अनि हाम्रोमा पङ्खा चाहिँदैन त।
त्यो फुस फुस हुने फुस हुन्छ नि।
ल जाउँ लु।
त्यो उनीहरूले उनी
अब चाहिँ हामी फेरि काममा पस्दैछौँ यहाँनिर। यहाँनिर हाम्रो माइजू पनि आइपुग्नु भएछ अहिले 12 बजी खेतलो।
हो, त्यो सुटुक्किँदो रहेछ के तिनीहरूले खाने।
लु जाउँ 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 जाउँ।
भुङ भुङ
झाँकी ओइ
उतिर जाँदाखेरि
छाता जस्तो हुन्छ को, छाता जस्तो यस्तो हुन्छ को।
झाँकी एउटा हाम्रोतिर बोक है पल्लोपट्टि।
होइन उनी उवासे जस्तै नै कि ए त हाम्रोतिर नि हुन्छ होला।
तपाईँ माइत जाने बाटोमा छ नि त परतिर, त्यो लगेर मैले पनि कति खाएको नि त।
यहाँ आइज।
एउटा लैजाउँ न हामीले उता पल्लोपट्टिदेखि।
एउटा है हामी
ल ल ल
ऊ माथि लग्यो।
लु यताबाट ल्याउनु कतिजनाले।
चारजना हुनुभयो।
अनि हाम्रो त झाँक्ने पुगेन त नि। यहाँ
हामी एउटा लैजाउँ न।
पर एउटा छैन।
छैन
ए छैन कि?
छैन लिएको हामीले आलु लिएको।
ए
आलु मैले लिएको के त? आलु मैले लिएको त।
एउटा चाहिँ लैजाउँ न ठुलो चाहिँ।
खै आलु त छैन त हौ। चिडे त गर्नु ठेक्का दिनुहुन्छ अरे, साउनमा चाहिँ आउनुपर्छ।
ठेक्का चाहिँ म चाहिँ
मलाई ठेक्का त फाइदा हुन्छ त लाठी।
होस् अनि कहिले भ्याइँदैन म चाहिँ।
त्यहाँ आएपछि त सरासर हामी त आउनुपर्छ नि।
बारीभरि यो पुर्खाहरूले यसो खै के गर्ने
ल अब चाहिँ हाम्रो खाजा खान जाने टाइम भयो। हामी चाहिँ अब निस्किँदैछौँ यहाँनिर। यो पाटोको मेलो पनि सक्यौँ। अब यहाँ माथि यताउता छ अरे दुई ठाउँ।
लिलिहालेर पनि निकाल्नु।
ल अब आलु चाहिँ राम्रो थोरै भएन आज।
यसो एकछिन रेस्ट गर्नु गर्नु है, म घर पुगेर आउँछु ल।
कति भारी आलु निस्क्यो हौ आज त।
3 भारी भएछ हौ।
हाम्रो टङ्का बाजेको आलु त ल है
यो आस नगरेको आलु भन्ने नातिनी, आस नगरेको मकैको लागि नगरेको आलु पो आएछ 3 भारी भने।
3 भारी यत्रो यत्रो भरिभरि छ फेरि आलु पनि। सानो सानो भए पो आलु पनि है, यत्रो यत्रो डोकामा।
कराउँछु किन हुँदैन अनि हाल्नुपर्छ।
के राम्रो है, रेड आलु हो, रातो। फेरि यो दाम पाउँछ नि त रातोले।
अँ अरे हौ, अलिक अलिक रातोको अलिक धेर अरे,
होइन होला, दाम त उस्तै होला, तर डेउले चाहिँ डेउला नकुहिँदैछ खासै।
हाम्रो चाहिँ पर पर फल्ने
अगाडि पछाडि जसले गर्दा नि फल्दछ यो चाहिँ।
यो फेदमा
भरि हो अघिको
अझै ढोक्रोमा छ नि अलिकति, झनै झनै पोहोरको हाराले नै फल्नु भएछ हौ।
फल्नु भएछ।
यतिकै फल्नु भएको त भइहाल्छ।
बाजेले खालि सम्मान गर्नुहुन्छ।
हामीले यो प्राण हो नि त यो। यो हामीले बचाउने
हो यो हाम्रो प्राण नै हो बाजेले भने जस्तो।
हामीले यसको लागि दुःख गरेको भोलिको लागि।
अनि यसले हामीलाई कति बचाउँछ।
यसले बचाएन भने त हामी मऱ्यौँ। यसले गर्नु है पर्थ्यो, तपाईँहरू बोलाएको थियो।
मऱ्यो। हस् हस् बाजे,
पल्लो घरमै अब मेरो पलासिन ल्याउनु भयो। म चाहिँ घर पुगेर आउँछु भन्नुभएछ भाउजूलाई।
बनाइदिएको नि अब के गर्नु त हो नबनाएर।
यो काकाहरूको नि
मामा चाहिँ यस्तो पो गाईहरू होइन भैँसीहरू।
ल आलु लानुभयो। ए बाजे सक्नु हुँदै छैन क्यार,
होइन
अब ढोक्नु पनि झऱ्यो पनि।
यत्रो ठुलो डोकोमा है। राम
हिजो म त्यो आलु बोकेको मुठो बना बना
आलु फल्दाखेरि
लोभ लाग्दो हौ।
हाम्रो मम्मी चाहिँ नाकले आलु बोक्नु भएको अरे।
मैले नाक्ने चाहिँ आलु सबै चिप्ले भएको खाने फेरि चिप्लेर
चाहिँ किन कनाको गाई
सुबानी रहेछ।
बानी गर्छ यो गाई।
ए भैँसी
यहीँ बाजेहरूको भैँसी तल अरे
यो चाहिँ गोरु रहेछ नि,
गोरु। ल सबै सुमसुम आउँदैछ एउटा झेर है, गोरु गाई
सुबानी रहेछ नि त।
बिहाउने रहेछ। ओइ बिहाउने पो त, किन कुटेको?
यहाँ हौ यो के भन्छ यसलाई?
ए
डाँस भन्छ।
हान्छ है गोरुले।
ल त्यहीँ छोडिराख्नु हाम्रो कोदालीहरू, जाउँ लु खाजा खानु बोलाउँदै हुनुहुन्छ। देमा सन्चो हुनुहुँदैछ?
सन्चो अलिकति।
अलिकतिले सन्चो, अलिकतिले बिसन्चो, अलिकतिले
देख्दैन होला हौ, उसको आँखै छैन कि। ल खाजा चाहिँ चाउमिन रहेछ।
आज बन्द।
को कोलाई देऊ न यो पनि।
अब यहाँ दिन्छु यिनीहरूलाई यहाँ।
दिनु न दिनु, सबैलाई दिनु न, अनि यहाँ भिडियो बनाउँछ हाम्रो नानीले।
धुवाले अँ त है।
धुवाले माऱ्यो है। यहाँ चाहिँ अलिक होचो भयो होला नि धुवा त।
खात खात। किन अल्छी गर्नुभएको माइजू चाहिँ?
यो मन नलागेर होला हौ खानु, भोक लागेको छैन कि कस्तो लागेको छ जस्तो।
ल जाइन है, ल जाइन।
अब यत्रो घाँस लाउनुपर्छ, लाज लागिहाल्छ नि। सानो घाँसले छिर्दैन है।
यो त नराम्रो हुन्छ न।
धुवाले है।
चाउमिन गला लाग्छ के हो
गला लाग्यो है।
घाँटी सानो भएको थियो नसौ नदिने।
फुलाउनु न।
उकालोमा हिँड्दा हिँड्दा सानो भयो।
साह्रो लागेर नि।
ल ल ल ल।
उचेर।
धुवाले हेर्नु साथीहरू, म त यस्तो भइसकेँ। चाउमिन खाजा म पनि खान्छु अब चाहिँ।
रक्सी कुना ए बुन्ने ल्याउने।
कत्रो लिएको म आज मारेर त्यो दिदी दिएर म त।
तर माइ सिरानी माइला ल्याउला बोला न। थुक्पा खाऊ न।
धुवाले
बाजेमा त पिरा दिनु नै मलाई। धुवा भयो। त्यो माथि त धुवा हुने रहेछ।
गाह्रो होला है आमै, गाह्रो होला धुवाले रुएँ म त। टाउको दुख्छ एकछिनमा।
आँसु झऱ्यो।
मेरो बुढाले कुट्दा त मेरो आँसु झरेको थिएन, आज धुवाले झऱ्यो। हेर्नु है, यस्तो भएको।
छोरा सक्यो भने नि त आँसु झर्दैन नि, रिस उठ्यो।
ल यहाँ चाहिँ आलु पनि उसिन्नु भएको रहेछ खाजा है। पिरोले वा गर्दै बुढी मान्छे त।
बाबा खोइ त बाबा? ए जाँदैन छ, तेरो भात खाउँछु म।
आलु खाउँ है, आलु आलु आमै।
पोटेटो।
आलु मिठो है।
आलुको सिङ्गला खानुपर्छ नि बनाएर।
आलुको सिङ्गला।
तिन चोसे।
दामी हुन्छ।
पिरो भयो देमा।
देउता तल सीमाको जानु। छोराई खानु खान्छ।
आलु खाउँ है आलु, सबैजनालाई आलु। आलु खाउँ है आलु।
जाने पुन।
छ इटहरीमा जानुपर्छ, भुर्जुमा पाइन्न। गाह्रो पो छ त हौ, गाह्रो आलु है साथी, यत्रो यत्रो। अघि खनेर निकालेको, अब खानु पर्यो हामीले नै होइन।
कति वर्ष किन्दा यसलाई?
खानु नै आलु।
राजाङ त 2-3 महिनापछि पो अरे।
उसको के काम के होला?
होला काम होला।
अब उनीहरू नै होला हिरोहरू, के के जातिहरू, कलाकारहरू।
खै होला, थाहा भएन।
राजाङ भनेको चाहिँ
ओ जयकुमारको छोरा जेठालाई भन्छ बरु।
ए ए
मासु टोक्यो फेरि।
राजा
यो किन्नुलाई इटाली जानुपर्छ।
कसले मासु किन्छ मलाई?
कति?
सोच्दै बस्छ।
1500 हेरी हेरी।
छैन त
निनाटोको आमा।
होइन,
निनामटोङको आमालाई अरे।
पर्दैन पर्दैन, त्यो केटी बसिहाल्छ नि।
आमा के होइन, निनाटोको त
बाजे चाहिँ
अनि के अरे खाइ
निनाटोको आमा केसी कुटिएर छ नि तिनीहरूले
के खोज्दैछ? छैन खानु।
किन नदिएको?
आइज न, कसले मान्दैन लाटा के गर्नु त?
पस न
लजाएको छ,
लजाउनु हुँदो रहेछ हौ बाजे त नि।
लजाएको पनि होइन, झगडा गरेर के गर्नु?
भने हेर्दाखेरि यतै घर पेटे आधी लानुपर्छ कि यतै घोप्टाउनु, उतै पिट्दा पिट्दा भन्यो बोरामा
बिचरा।
ओ निनामे, ओइ निनामे हौ, आलु बोल्ने त ऊ अफिस पनि आयो,
भनेपछि सिर्दा के भयो पल्टाउने कान्छा घरसम्म झार्नु के हात्ती गएर अनि
आऊ अभिषेक, आलु खानु आऊ।
आलु मात्रै।
आलु मात्रै के खानु? आलु भएको नि त।
अघि नै खाइहाल्यौँ चाउमिन चाहिँ।
खाजा खाइ यो बाल्टीमा।
खाऊ आलु।
ल अब चाहिँ हामी खाजा पनि खाइसक्यौँ, सबैजना निस्किँदैछन् है। कमिला दुलोदेखि निस्के जस्तै तुलुलुवा। बुढी ठुलो भएछ हौ, धेरै खाएछु।
ल बुझ्छु होइन है, आउँछ है
नाच पनि, गीत मात्रै किन गाउँछेस्, नाच पनि केटी।
तल्ला आउ पनि उकालो, आउ पनि उकालो भन्नु पहिला।
आउ मेनी हो कसलो गरे बाजे। ल खाजा खाएर अब हामी चाहिँ मेलोतिर लाग्यौँ। आउनु है साथीहरू सबैजना। यतातिर त्यो चाहिँ खतरा नहाँदैछ नि त। आज चाहिँ साथीहरू मेरो स्ट्यान्ड चाहिँ आउँदा आउँदै बाटोमा टक्लक्क झरेर भाँची गयो। अनि मैले चाहिँ पुरै हातैले फोन नघुमाइ हिँड्नु पर्दैछ क्या क्यामेरा चाहिँ, नत्र स्ट्यान्डमा सधैँ राखेर यसो सजिलो हुन्थ्यो। ट्याक्लक्कै भाँचेको भरे बुढोले मार्छ थाहा पायो भने, नदेखाउने हो कति चाहिँ। हजुर बुढोलाई पठाइदेऊ न कता? ए बुढोलाई नदेखाउने कराउँछ, म त लुकाउँछु नि, पछि देखाउँछु। बिजै गरिहाल्छु नि यो केटीले त भनिहाल्छ कि मलाई है।
घन्टी फुल
तेरो घन्टीहरू देख न, त्यस्तो छ तेरो घन्टी। ओइ
मेरो घन्टी त त्यस्तै होइन,
त्यस्तै छ होला कि तेरो घन्टी।
हामी दुईजनाको घन्टी चाहिँ एक खालको।
नाच न ओइ मणिराजाको बुढी, अहिले तँलाई फेरि म मसाज गर्छु है फेरि।
जङ्गली म्यानको गोरु पनि यहाँ छ,
जङ्गली मेनको गोरु अरे हो, जङ्गली मेनको गोरु अरे, खतरा चलाक छ है बाजे यो चाहिँ।
जङ्गली मेन
कुटेर काम लाग्छ, छुनै मान्दैन, यसो गर्छ।
कसो गर्दैछ अरे बाजे, देखाइदिनुहोस् त कसो गर्दैछ अरे।
होइन पुरै लुक्छ के भाग्छ, कुटेको कुटेको गरेको छ।
ए हजुर बाजेले
मैले लाग्दैन।
यसमा यो माथि बुहारी यो भित्रतिर हाल्नु मात्रै हाल्नु ल, निस्क्यो भने निस्क्यो भने निस्किहाल्छ, होस् न भन्ने मात्रै।
हजुर
अब आयो ठिकै छ, नभए ठिकै छ।
आए ठिकै छ, नभए निकै छ।
म चाहिँ त्यो जानुभयो घन्टियाको पर
एक्सन रोल के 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 भन्छन् अनि त्यस पछाडि।
खपनजीत राईको ए कहाँ हो?
यता त अनि भर्खर पुर्नु हुँदैछ रहेछ, हाम्रोतिर चाहिँ सकिसक्यो सबैकै, एका दुईको बाँकी छ।
कहाँ पुर्नु तपाईँको सुरु
अब चाहिँ पर्मिला पाएको थियो होला बाँकी।
भोलि के जाने ओइ?
भोलि घरकै खन्नु भनेको पछि खेताला छ सबजना।
काम सुरु पनि बाँकी धेरै छैन।
भोलि मेरो गइदेऊ त, म पछि सघाउँछु।
खेताला हिँड्दा हिँड्दा है, दिनैको खेताला हिँड्दा हिँड्दा
नेवालीको खानु जिउँदै आज।
खनेको छैन।
के अरे फराइदिनु अब त साग त सुर्का सार्की चाहिँ गतिलो मान्छे।
हाम्रो यस्तै हो बाजे,
तपाईँको त्यो राम्रो छ है, सलक्कै परेको ढुङ्गा नभएको
हाम्रो अलिक ठुल्ठुलो हुन्छ यो यस्तै ठुल्ठुलो चाहिँ अलिक चाहिँ।
माटो मात्रै खोक्रो तपाईँको ढाड ढुर र ढुङ्गा भन्दा के हुँदैन।
यता त आलु त त्यतिकै खाउँदो रहेछ नि, सेतो न सेतो।
हजुर
हाम्रो चाहिँ हिलो यसो गर्दा टिप्नुपर्छ।
खाइदिउँ आमै वाप्पै।
राम्रो छ भाउजू, आलु एकदम राम्रो छ,
टाढी जान्छ
सफा आलु छ।
आलुभन्दा धेर
यो मेरो फर्सी जोगाइदिनुहोस् है।
ल आलु हेर्नुहोस् है साथीहरू, यो चाहिँ नभए नै यति साह्रो यहाँ फलेको चाहिँ, ए रोपेको चाहिँ झन् कति होला है।
हुन्छ रोपेको चाहिँ लु खन्यो भने 100 भारी चाहिँ खन्छ होला।
नभए के राम्रो हौ आलु।
म चाहिँ
आज हाम्री आमैलाई चाहिँ सन्चो भएन रे, हाम्रो यता आमैलाई सन्चो भएन रे,
हजुर आमा त मर्न आँट्यो भने
नमरिहाल है आमै, असारमै सिँ लागेको छ।
लागेको छ हौ बेमालाई
के के सुँगाइदिनुपर्छ हौ आमैलाई, चट्टै अरे त्यो दबाई चाहिँ खायो भने।
निता बेमा
के हो?
म त भन अस्ति भनेको सुन्नु भएन। ल दिदीहरूको मकै पूर्व